जलवायु परिवर्तनका असर र विपद व्यवस्थापन।
अहिले हामीसँग दिनैपिच्छे जुलुस आइरहेको छ, पानी खान देऊ, पानी खान देऊ। किनभने लगभग 2 महिनादेखि हाम्रो चुरेको अब अफिस गेटमा किनभने सधैँ उहाँहरू आएर धरना गरिराख्नु भएको छ होइन। अब
यहाँहरूले पानी खाइराख्नु भएको छ, जसले चाहिँ चुरे संरक्षणै गर्छौँ भन्ने बासिन्दाले चाहिँ खान पाइरहेको छैन।
खान पाइरहेको छैन होइन। यो होइन पानीका मुहान त के तपाईँ वाटर लेभलै लास्ट इयर हामीले गरेको एउटा रिसर्चमा
पानीका मुहानहरू सुके होइन, अनि त्यो ट्युबवेलहरूमा पानी आउँदैन,
60-70 फिट खन्दा आउने पानी अहिले तपाईँ 150-200 फिट खन्दा पनि पानी आएको छैन। किनभने यो त वाटर लेभल त यति घट्दो छ, यति घट्दो छ, यति घट्दो छ। तर अब के छ भने हामी ओभरअल सरकारले ध्यान दिनुपर्ने जरुरी के छ भने वाटर लेभल बढाउनलाई त पोखरी पुनर् चुरे रेन्जमा जहाँ खोजहरूमा जहाँ सिमसार क्षेत्रहरू छ त्यस्तामा चाहिँ पुनर्भरण पोखरीहरू बनाउने, जहाँ बर्खाको पानी आएर जम्मा हुन्छ र त्यसको लिकेज हुँदै गएर तलको वाटर लेभल बढाउने हो।
त्यहाँ बनाउनु भएको छ यहाँहरूले
होइन, गरेका छौँ हामीले प्रशस्त काम, सबभन्दा बढी काम यसैलाई फोकस नै गरेका छौँ हामीले।
आज हेर्नुहोस्, हामीसँग भएको सानो स्रोत, गरिब देश छ भन्छौँ, 30 अरब डलरको 35 अरब डलरको हामीसँग इकोनोमी छ, अरूसँग माग्नु परेको छ होइन। यस्तो बेलामा हामीसँग भएको स्रोत कहाँ खर्च गरेका छौँ? यत्र यत्र गेट बनाइरहेको छौँ हामीले 10-15 लाख रुपियाँ खर्च गरेर होइन। हामीसँग भएको सानो सानो स्रोतले त अरू धेरै काम गर्न सक्थ्यो नि, पानी जोगाउन सक्थ्यो होला, पहिरो जोगाउन सक्थ्यो होला होइन। भएको स्रोत राम्रोसँग प्रयोग नगर्ने अनि सक्ने विकास पनि नराम्रोसँग गर्ने र जलवायुको असर पर्यो हामीले के गर्ने भनेर चाहिँ जलवायु परिवर्तनलाई चाहिँ एउटा अस्त्रको रूपमा होइन, आफ्नो अक्षमताको होइन, तपाईँ अक्षम भएको हो नि त कति कुरामा, तपाईँ भ्रष्ट भएको, तपाईँसँग भएको अक्षमता लुकाउने हतियार होइन यो।
अस्त्रको रूपमा प्रयोग गर्नु।
जुन तापक्रम बढ्यो त्यसले जुन असरहरू लिएर आएको छ, त्यसले जुन उथलपुथल लिएर आएको छ, त्यसले उथलपुथल चाहिँ हाम्रो यस दैनिक जिन्दगीमा प्रभाव पार्न थाल्यो। पानी पर्ने हामीहरूको जुन यो डढेलो जुन सामान्य तौरमा लाग्ने चिजहरूभन्दा यो हामीहरूको बलबुताभन्दा धेरै माथि गइसक्यो। यसले गर्दा हामीहरूको जनजीवनमा हुने प्रभाव, क्षति, नोक्सानी चाहिँ आकाशिदो छ। मेरो तपाईँको मिडिया मार्फतबाट त्यही भन्न चाहन्छु, बाढी यो दिन आउन सक्छ है अथवा पानी यो दिन पर्न सक्छ भन्ने कुरा समेत हामीहरूले यो चाहिँ यो प्रभावमा आधारित सूचना प्रणालीहरू हामीले बनाएको छौँ। त्यसमा चासो दिउँ, यसको रेडियोबाट सुनौँ, मोबाइलहरूबाट हेरौँ होइन, र सोसियल मिडिया मुख्य गरी हामीले फेसबुकबाट त्यसलाई अझै व्यापक बनाएको छौँ, विभिन्न भाषाहरूमा गरेका छौँ। त्यसमा चासो दिनुभयो भने कहाँ के हुँदैछ भन्ने कुराहरू हामीले बताउँछौँ। नजिकैको वडा कार्यालय, नजिकैको प्रहरी कार्यालयहरूमा पहिले नै सूचनाहरू त्यो नम्बर्सहरू लिउँ, आफ्नो तयारीहरू गरौँ, अलिकति डोरी, अलिकति टर्च लाइटदेखि लिएर आफ्नो त्यो सूचनाहरू आयो भने हामी कहाँ जाने भन्ने ठाउँहरू हेरौँ होइन। त्यसको सूचनाहरू चाहिँ हामीले 1149मा हामीले तत्कालै हामीले 24 घन्टा त्यसको सर्भिस प्रोभाइड गर्ने खालको सिस्टम्सहरू छ। 100मा फोन गरे पनि हुन्छ, 1149मा गरे पनि हुन्छ। अनि त्यसरी गरेर हामीहरूले कहाँ सुरक्षित बस्न सकिन्छ, आफ्नो परिवार धनजनलाई सुरक्षित राख्ने ठाउँबाट चाहिँ हामीले यो वर्ष हेर्नै पर्ने हुन्छ। पढौँ र त्यसलाई हामी सचेत हुन जरुरी छ।
कार्यक्रम समकोण संवाद शुक्रबार बेलुकी 8:30 बजे सरोकार टेलिभिजनमा।